आमा, हजुरलाई घर बनेपछि कस्तो लागेको छ?
पहिला मलाई कहिले मरौँ कहिले संसार छोडेर जाऊँ भन्ने भएको थियो।
हजुर।
अहिले त घर होइन महल बन्यो। यो महल बन्दाखेरि त मलाई अलि धेरै वर्ष बाँचौँ कि बाँच्ने मन लाग्छ, घुम्ने मन लाग्छ, घुमौँला बाँचे।
ए, सहारा नहुँदा, एक्लै हुँदा कहिले यो संसार छोडौँ कहिले मरौँ भन्ने लाग्थ्यो।
लाग्थ्यो।
हामी आएपछि यो घर बनेपछि धेरै वर्ष बाँच्न मन लाग्यो आमा।
धेरै वर्ष बाँच्ने मन लाग्यो मलाई। यो घर त मैले त छोड्ने मन लागेन।
हजुरलाई यो संसारको देवी देवता भगवान मठ मन्दिरको आशीर्वाद लागोस् आमा, तपाईँको आयु धेरै होस् है।
हो, मैले त्यति प्रार्थना गरेको छु। जताकतैका देवी देवताले मलाई रक्षा गरून्, गरेका छन्, रक्षा गरून्। ईश्वर भगवान्ले रक्षा गर्नुभएको छ।
दर्शकवृन्द हेर्नुहोस् त, पहिला केही नहुँदा कति बेला यो संसार छोडौँ कति बेला मरौँ भन्ने लाग्थ्यो आमालाई। तर यो महल जब हामी आयौँ तपाईँ धेरैले सहयोग गर्नुभयो र आमाको ती जुन नराम्रा सपनाहरू थिए ती सब मरेर गएका छन्। आज नयाँ दिनको सुरुवात भएको छ, नयाँ सपनाका दिनहरू सुरु भएको छ, जुन सपनामा सोचेका कुराहरू पुरा भएको छ। हेर्नुहोस् त, आमाले अब मेरो आयु धेरै होस् भनेर प्रार्थना गर्नुभएको छ, आशीर्वाद लिनुभएको छ।